हेटौँडाबाट। शुभ नाम? सन्तोष नगरकोटी। यो काठमाडौँमा तपाईँ पहिलोचोटि आउनुभएको? दोस्रोचोटि। होचा पुर्खा सङ्घले यहाँ बोलायो, सम्मेलनमा आउनुभयो। अनि तपाईँले यहाँ होचा पुर्खा सङ्घको सम्मेलनमा आउनुभयो होइन?
एकचोटि अगाडि कपाल फलेर हल्लाइदिनु त एकचोटि। अलिकति आमामा कपाल त फेरि दह्रो रहेछ तपाईँको, भन कतिवटा स्याम्पू लाग्छ हजुरको यो दारीमा?
स्याम्पू त्यही दुईवटा जति लगाउँछु।
चाहिँ स्प्रे गर्नुहुन्छ?
दारीलाई एकचोटि स्ट्रेट गरेको थियो, अनि फेरि बिग्रिएको छ, फेरि गर्नु छ। अब ससुरालीमा जाँदा त त्यही हो, पहिलोचोटि अब ससुरा बुवाहरूले मम्मीहरूले पनि मलाई देख्नु भएको थिएन। अब भनौँ न, अब केटी साथीहरूले ओहो यो त गुन्डा टाइपको रहेछ, अब यो त कुनै बेला काम लाग्छ भनेर एड गर्नु भएको छ।
कहाँबाट आउनुभएको?
यहाँ छ रोमीहरू छैन छैन छैन, यही यति बाहिरै हो।
ट्याटु हान्नु भएको रहेछ, चाहिँ भित्र पनि हान्नु भएको छ। घरमा चाहिँ यो दारी लामो भयो छोरो, दारी काट्नुपर्छ अब भएन भनेर भन्नुहुन्न?
गाउँघरमा मम्मीले पनि भन्नुहुन्छ अप्ठ्यारो हुन्छ खाना खाँदा होइन, अब सुत्दा पनि अप्ठ्यारो हुन्छ भन्छ। अब आफ्नो इच्छा हो, अब जसरी भए पनि मेन्टेन गरिन्छ, अनि पाल्न सको पालिरहेको छु।
कतिवटा स्याम्पू लाग्छ हजुरको यो दारीमा?
स्याम्पू त्यही दुईवटा जति लगाउँछु, सनसिल्क सनसिल्क लगाउँछु म।
दुईवटा। कन्डिसनर पनि लगाउनुहुन्छ?
हजुर
कलर पनि गर्नुहुन्छ?
होइन, कलर गरेको थिएँ एकचोटि बसेर, एक दुईवटा चाहिँ कलरिङ छ।
ए भनेपछि श्रीमतीले हजुरको दारी सम्हाल्नलाई सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न?
एकदम दारी कपाल उसैले स्याहार्यो।
उहाँ चाहिँ तपाईँको दारी राखेको राम्रो लाग्छ भन्नुहुन्छ कि होइन बुढो दारी काट्नु?
उसैको इच्छामा राखेको हो, मैले पालेको हो, मेरो पनि इच्छा हो। अनि उसले पनि राख्नु न, तपाईँलाई सुहाउँछ, म्याच गर्छ भन्दै थियो, अनि त्यही भएर उसैको इच्छामा राखेको।
एकचोटि अगाडि कपाल फलेर हल्लाइदिनु त एकचोटि। अलिकति आमामा कपाल त फेरि दह्रो रहेछ तपाईँको, भन कपाल आउँदो रहेछ यो बिना डेन्ड्रफ होला।
कति वर्षको मेहनत हो यो कपाल लामो?
यो 7-8 वर्ष, 7-8 वर्ष।
यतिकै सिल्की राख्ने इच्छा छ कि डेडलक गर्ने इच्छा छ?
अब डेढ गर्दैछु म कपाल चाहिँ, दारी चाहिँ अब यतिकै, दारी चाहिँ यतिकै छ।
दारी चाहिँ स्प्रे गर्नुहुन्छ?
दारीलाई एकचोटि स्ट्रेट गरेको थियो, अनि फेरि बिग्रिएको छ, फेरि गर्नु छ। अब
कस्तो हुँदो रहेछ दारीलाई स्प्रे गर्दा? त्यो आइरनले पोल्ने हुन्छ कि तातो हुने?
पोल्छ नि, दामी हुन्छ यार, धसक धसक सातो जान्छ यार, तातो बाबा आउँछ गालातिर छु, अब यसो दाम लाग्यो भन्ने डर हुन्छ।
दामेको त छैन।
दामेको त छैन, अब तातो तातो बाफले चाहिँ अलिकति डर चाहिँ फिलिङ हुन्छ।
अब अलिकति रमाइलो कुरा गरौँ, म्यारिड हुनुहुँदो रहेछ, श्रीमतीले तपाईँको लुक देखेर तपाईँको बानी देखेर मन पराएर आइहाल्नु भयो।
हजुर हजुर।
ससुरालीको अलिकति रमाइलो पल पनि सेयर गरौँ न। ससुरालीमा पहिलो पटक जाँदा कस्तो थियो, कस्तो रेस्पोन्स थियो?
अब ससुरालीमा जाँदा त त्यही हो, पहिलोचोटि अब ससुरा बुवाहरूले मम्मीहरूले पनि मलाई देख्नु भएको थिएन, फोटोमा पनि देख्नु भएको छैन र प्रत्यक्ष पनि देख्नु भएको छैन। अनि हेर उहाँहरूले बोलाउनु भयो, जुन अब भनौँ न भेटघाट गर्ने, अब टिकाटालो लगाउने यता उयो गर्ने बेलामा बोलाउनु भयो। अनि हेर उहाँहरूले ज्वाइँ चिन्नु भएन, अब ज्वाइँ त ज्वाइँ, अब कस्तो खालको ज्वाइँ, अब कुन चाहिँ हो त ज्वाइँ, अब आउनु भएको छ, दङ्ग पर्नुभयो। अनि हेर अब दाईहरू पनि जानुभएको थियो, पुरै फ्यामिली जानुभएको थियो कि, अब लस्करै भनौँ न, चिरिटाटाबाट सबै जानुभएको थियो।
कुन चाहिँ भन्नाले कतिजना जानुभएको थियो होला? ए
अनि हेर उहाँ हो भनेर उसले चिनायो। अनि हेर उसको बुवा, अनि हेर उसको आफन्तजनहरूले अलिकति भनौँ न हर्ट फिल गर्नुभयो, अब छोरी यस्तो, उसको फ्युचर अब हुन्छ नि, अब हरेक बुवा मम्मीले हरेक दाजुभाइले आफ्नो चेलीबेटीलाई कस्तो बनाउने सपनाहरू बुनेको हुन्छ नि, अब त्यो साकार भएन। अनि अलिकति हर्ट फिल गर्नुभयो। त्यसपछि मलाई पनि अनि हेर कस्तो कस्तो नरमाइलो लाग्यो। अनि हेर बुवा मम्मीहरूको अगाडि नै उसले म उहाँसँग बस्न सक्छु, तपाईँहरूले मलाई चिन्ता गर्नु पर्दैन, अरूसँग बिहे गरिदिनु पर्दैन, म उहाँसँग बस्छु, मलाई नछुटाउनु होला, उसले यसरी भनेपछि अनि उहाँहरू खुसी हुनुभयो। अनि त्यसपछि आवत जावत हाम्रो अब भइरहेछ, उहाँहरू नै अहिले खुसी नै हुनुहुन्छ। सुरु सुरुमा त अब हर्ट फिल अलिकति स्याड फिल त भइहाल्छ, त्यही भएर अहिले चाहिँ सबै राम्रै छ। सन्चो बिसन्चो सोधिरहनुहुन्छ, बोलाइरहनुहुन्छ, चाडपर्वमा कुनै पनि चाडपर्वमा छुटाउनु हुन्न सासु ससुराले, अब उताको फ्यामिलीले सबैले सपोर्ट छ, राम्रो छ अहिलेसम्म। वैवाहिक जीवन चाहिँ भनौँ न अब रमाइलै भइरहेछ अहिलेसम्म। अब भोलिको दिनमा अब हेर्दै जाउँ, योभन्दा पनि राम्रो बनाउन सकिन्छ कि।
बोल्दाखेरि त तपाईँसँग बोलिसकेपछि त एकदमै मजाको मिजासिलो मान्छे हुनुहुँदो रहेछ होइन, तर हेर्दाखेरि अलिकति डर लाग्दो पनि देखिनुहुन्छ।
हजुर।
कति डराउँछ हो कि?
कतिपयले त भन्छ नि अब फेसबुकमा अब फोटो म अपलोड गर्छु फेसबुकमा हाफ साइजको भन्नाले कुनै पनि बेला मैले फुल चाहिँ अपलोड गरेको छैन। अब अहिले बिहे गरेपछि मैले फुल फोटो अपलोड गरेको छु। अनि हाफ हाल्दाखेरि यहाँनिर कोही अब भनौँ न अब केटी साथीहरूले ओहो यो त गुन्डा टाइपको रहेछ, अब यो त कुनै बेला काम लाग्छ भनेर एड गर्नु भएको छ होइन। अनि पछि प्रत्यक्ष भेट्दाखेरि ओहो तपाईँ यस्तो पो हुनुहुन्छ, मैले त तपाईँ गुन्डा भन्दा ठानेर मैले एड गरेँ कि फेल भएको भन्ने हुन्छ कि। अनि त्यसपछि पछाडि एकदम उहाँहरूसँगै हाँसी खुसी भएँ, होइन म यस्तो छु, अब तपाईँले मलाई गुन्डा सम्झिनु अझ अब हिरो सम्झिनु त्यो तपाईँको ठाउँमा हुन्छ। मेरो रूप यस्तै छ, अब के गरौँ, अब पुरै बढी त देखाउन सकिनँ होइन। अब टिन एजमा त अब आफ्नो शरीर त लुकाउँछ नि, कोही पहिला अब हिँडडुल गर्दाखेरि बाटोघाटोमा यस्तो उस्तो भन्ने हुन्छ, आफूलाई अलिकति हर्ट फिल हुन्छ क्या, नराम्रो फिलिङ हुन्छ। त्यही भएर मैले फुल फोटो हाल्दिनँ क्या, कोही साथी एड नहोला कि कोही अब होइन, अब नयाँ नौलो साथीहरू चाहिँ अब चिनापरिचय गर्दाखेरि उहाँहरूले मलाई एक्सेप्ट गर्छ कि गर्दैन भन्ने अलिकति डर भएर मैले फोटो फुल हाल्दैन थिएँ कि। अब अहिले बिहे गरेँ, बिहे गरेपछि बुढाबुढीसँग फोटोसँगै अपलोड गर्छु।
हरेक कुरामा सन्तुष्ट देखिनु भयो, भगवान्ले जे जस्तो भए पनि यति राम्रो शरीर दिनुभएको छ होइन। तपाईँलाई चाहिँ कस्तो लाग्छ, साँच्चीकै म राम्रो लाग्छ या होइन अलिकति मलाई पनि कमजोरै फिल गरायो भगवान्ले भन्ने के त्यसको बारे के छ?
होइन होइन, पहिला भनौँ 16-17 वर्षको उमेरमा मलाई लाज हुन्थ्यो, अरूले हेरेर हाँस्यो भने मलाई डर हुन्थ्यो, लाज हुन्थ्यो, ओहो म यस्तो अनौठो चिजको मान्छे रहेछु कि क्या हो भनेर मलाई त्यस्तो फिलिङ हुन्थ्यो। जब अब अहिले उमेर पुग्दै गयो, अब भनौँ न बुद्धि विवेक अब बढ्दै गयो, त्यसपछि मलाई त्यस्तो कुनै फिलिङ भएन। हेर्नलाई हेर्न दिनु, हाँस्नेलाई हाँस्नु दिनु, जिस्काउनलाई जिस्काउनु दिनु, उनीहरूको आफ्नो ठाउँमा छ नि, उनीहरूले नबुझेर त हाँस्या हुन् नि होइन, उनीहरू मेरो अवस्थामा छैन, हो कि होइन, मेरो अवस्थामा उनीहरू छैन, त्यही भएर उहाँहरूलाई अचम्म लाएर हाँस्नुहुन्छ कोही। त्यसको लागि मैले उहाँहरूलाई नराम्रो त शब्द बोल्दा नै बोल्दैनौँ, उहाँहरूलाई गाली पनि गर्दा नै गर्दैनौँ, उनीहरू अनि एकछिन हाँस्छन् हो हाँस्न दिउँ भनेर छोडिदिने गरेको छ।
भनेपछि हरेक कुरोबाट मजाले आत्मसन्तुष्ट हुनुहुन्छ, सबै चिजबाट, श्रीमती, घर परिवार, आफ्नो लुक, आफ्नो रूप, हरेक कुरोबाट।
हजुर, सबैबाट राम्रै छु। हजुर,
त्यसो भए हजुरलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ, हामीसँग यस्तो मिठो मजाले कुराकानी गरिदिनु भयो, आफ्नो हरेक कुराहरू हामीसँग सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ए हस्, नमस्ते।
हस्, thank you so much.
कहाँबाट आउनुभएको? हेटौँडाबाट। शुभ नाम? सन्तोष नगरकोटी। यहाँ काठमाडौँमा तपाईँ पहिलोचोटि आउनुभएको? दोस्रोचोटि। होचापुर्खा सङ्घले यहाँ बोलायो, सम्मेलनमा आउनुभयो। अनि तपाईँले यहाँ होचापुर्खा सङ्घको सम्मेलनमा आउनुभयो होइन, तपाईँहरूको केही अब समस्याहरू के छ, कसो छ, तपाईँ सुनाउनु भयो कसैलाई?
सुना त छैन, अब त्यही हो, अब राज्यले अब संस्थाले यसो सहयोग गरिदिनु पऱ्यो, हेरिदिनु पऱ्यो होइन। अब अलिकति मिडियामा आएको छुइनँ, मिडियामा आएर सबैलाई हाम्रो अब तिनजना हुनुहुन्छ अपाङ्ग भन्नाले होचो पुड्का
हजुर हजुर, तिनजना हेटौँडामा?
है, हेटौँडामा मेरै
ए तपाईँको फ्यामिलीमा तिनजना हुनुहुन्छ?
फ्यामिलीमा तिनजना हुनुहुन्छ,
ए को को हुनुहुन्छ?
दाई हुनुहुन्छ माइलो दाई अनि कान्छी बहिनी
हजुर। ए कान्छो बहिनी पनि। तपाईँ कति वर्ष हुनुभयो?
27 वर्ष,
27 वर्ष हुनुभयो। ए अनि बहिनी कति वर्षको हुनुहुन्छ?
बहिनी 17 वर्षको, दाई माइलो दाई 33 वर्ष
ए अनि तपाईँको नाम? हेलो, टिकाराम गौतम। तपाईँको परिवारमा? तपाईँको
होइन। अनि पछि प्रत्यक्ष भेट्दाखेरि ओहो तपाईँ यस्तो पो हुनुहुन्छ, मैले त तपाईँ गुन्डा भन्दा ठानेर मैले एड गरेँ कि फेल भएको भन्ने हुन्छ कि। अनि त्यसपछि पछाडि एकदम उहाँहरूसँगै हाँसी खुसी भएँ, होइन म यस्तो छु, अब तपाईँले मलाई गुन्डा सम्झिनु अझ अब हिरो सम्झिनु त्यो तपाईँको ठाउँमा हुन्छ। मेरो रूप यस्तै छ, अब के गरौँ, अब पुरै बढी त देखाउन सकिनँ होइन। अब टिन एजमा त अब आफ्नो शरीर त लुकाउँछ नि, कोही कोही अब हिँडडुल गर्दाखेरि बाटोघाटोमा यस्तो उस्तो भन्ने हुन्छ, आफूलाई अलिकति हर्ट फिल हुन्छ क्या, नराम्रो फिलिङ हुन्छ। त्यही भएर मैले फुल फोटो हाल्दिनँ क्या, कोही साथी एड नहोला कि कोही अब होइन, अब नयाँ नौलो साथीहरू चाहिँ अब चिनापरिचय गर्दाखेरि उहाँहरूले मलाई एक्सेप्ट गर्छ गर्दैन भन्ने अलिकति डर भएर मैले फोटो फुल हाल्दैन थिएँ कि। अब अहिले बिहे गरेँ, बिहे गरेपछि बुढाबुढीसँग फोटो सँगै अपलोड गर्छु।
हरेक कुरामा सन्तुष्ट देखिनु भयो, भगवान्ले जे जस्तो भए पनि यति राम्रो शरीर दिनुभएको छ होइन, तपाईँलाई चाहिँ कस्तो लाग्छ? साँच्चीकै म राम्रो लाग्छ या होइन अलिकति मलाई पनि कमजोरै फिल गरायो भगवान्ले भन्ने के छ त्यसको बारे के छ?
होइन, पहिला भनौँ 16-17 वर्षको उमेरमा मलाई लाज हुन्थ्यो, अरूले हेरेर हाँस्यो भने मलाई डर हुन्थ्यो, लाज हुन्थ्यो, ओहो म यस्तो अनौठो चिजको मान्छे रहेछु कि क्या हो भनेर मलाई त्यस्तो फिलिङ हुन्थ्यो। जब अब अहिले उमेर पुग्दै गयो, अब भनौँ न बुद्धि विवेक अब बढ्दै गयो, त्यसपछि मलाई त्यस्तो कुनै फिलिङ भएन। हेर्नलाई हेर्न दिनु, हाँस्नेलाई हाँस्न दिनु, जिस्काउनलाई जिस्काउन दिनु, उनीहरूको आफ्नो ठाउँमा छ नि, उनीहरूले नबुझेर त हाँस्या हुन् नि होइन, उनीहरू मेरो अवस्थामा छैन, हो कि होइन, मेरो अवस्थामा उनीहरू छैन, त्यही भएर उहाँहरूलाई अचम्म लाएर हाँस्नुहुन्छ कोही। त्यसको लागि मैले उहाँहरूलाई नराम्रो त शब्द बोल्दा नै बोल्दैनौँ, उहाँहरूलाई गाली पनि गर्दा नै गर्दैनौँ, उनीहरू अनि एकछिन हाँस्छन् हो हाँस्न दिउँ भनेर छोडिदिने गरेको छ।
भनेपछि हरेक कुरोबाट मजाले आत्मसन्तुष्ट हुनुहुन्छ, सबै चिजबाट, श्रीमती, घर परिवार, आफ्नो लुक, आफ्नो रूप, हरेक कुरोबाट।
हजुर, सबैबाट राम्रै छु। हजुर,
त्यसो भए हजुरलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ, हामीसँग यस्तो मिठो मजाले कुराकानी गरिदिनु भयो, आफ्नो हरेक कुराहरू हामीसँग सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ए हस्, नमस्ते।
हस्, thank you so much.
कहाँबाट आउनुभएको? हेटौँडाबाट। शुभ नाम? सन्तोष नगरकोटी। यहाँ काठमाडौँमा तपाईँ पहिलोचोटि आउनुभएको? दोस्रोचोटि। होचा पुर्खा सङ्घले यहाँ बोलायो, सम्मेलनमा आउनुभयो। अनि तपाईँले यहाँ होचा पुर्खा सङ्घको सम्मेलनमा आउनुभयो होइन, तपाईँहरूको केही अब समस्याहरू के छ, कसो छ, तपाईँ सुनाउनु भयो कसैलाई?
छैन, अब त्यही हो, अब राज्यले अब संस्थाले यसो सहयोग गरिदिनु पऱ्यो, हेरिदिनु पऱ्यो होइन। अब अलिकति मिडियामा आएको छुइनँ, मिडियामा आएर सबैलाई हाम्रो अब तिनजना हुनुहुन्छ अब होचो पुड्का
हजुर हजुर, तिनजना हेटौँडामा?
है, हेटौँडामा मेरै
ए तपाईँको फ्यामिलीमा तिनजना हुनुहुन्छ?
फ्यामिलीमा तिनजना हुनुहुन्छ,
ए को को हुनुहुन्छ?
दाई हुनुहुन्छ माइलो दाई अनि कान्छी बहिनी
हजुर। ए कान्छो बहिनी पनि। तपाईँ कति वर्ष हुनुभयो?
27 वर्ष,
27 वर्ष हुनुभयो। ए अनि बहिनी कति वर्षको हुनुहुन्छ?
बहिनी 17 वर्षको, दाई माइलो दाई 33 वर्ष।
ए अनि तपाईँको नाम? हेलो, टिकाराम गौतम। तपाईँको परिवारमा तपाईँको
बिहानदेखि केही खाएन, चिया खुवाउनु दिनु
हो चिया।
एकछिन भएन।